मार्सी चामलको भात खुवाएर चर्चामा आएका दुर्गा प्रसाई अहिलेसम्म पनि निरन्तर केही न केही कुराबाट चर्चामै छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यो बेलाका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुर्गा प्रसाईको घरमा गएर मार्सी चामलको भात खाएपछि अहिले पनि पचाउन उहाँहरूलाई गाह्रो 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 भइरहेको छ। केपी शर्मा ओली र प्रचण्डले दुर्गा प्रसाईको घरमा गएर मार्सी चामलको भात नखाइदिएको भए, दुर्गा प्रसाईको गुणगान नगाइदिएको भए अहिले न कुनै राजनीतिक दलको, न कुनै वित्तीय संस्थाको, न कुनै समुदायको, न कुनै व्यवस्थाको टाउको दुखाइको विषय बन्थे। काङ्ग्रेस, माओवादी, एमाले हुँदै राजावादी बनेका दुर्गा प्रसाईको कुनै स्पष्ट राजनीतिक विचारधारा छैन, न कुनै स्पष्ट अडान नै छ, न बोलीमा टुङ्गो छ, कोही कसैप्रति इज्जत छैन, जसलाई जे पनि ब्याङ बुङ भनिदिने होइन, कोही कसैको डर त्रास केही पनि छैन। उनलाई मनमा जे लाग्छ त्यो बोलिदिन्छ, कतिखेर के बोलिदिन्छन् भन्ने कुरा चाहिँ उनलाई थाहा हुँदैन। आज एउटा बोलिरहेको हुन्छन्, भोलि अर्को बोलिरहेको अवस्था छ। तर पनि कोही कसैको लागि चाहिँ उनी रोल मोडल बनिरहेका छन् होइन। दुःख कष्ट अन्याय अत्याचारबाट उन्मुक्ति दिलाउने एउटा हिरो बनेका छन् उनी चाहिँ होइन। त्यसैले त दुर्गा प्रसाईले अहिले पनि सडकमा उत्र भन्दा चाहिँ हजारौँ जनताहरू सडकमा उत्रिने गर्छ। सो गाइज, आज हामी चाहिँ दुर्गा प्रसाईको बारेमा कुरा गर्नेछ। दुर्गा प्रसाई को हुन् भनेर चाहिँ यदि तपाईँहरूलाई पनि त्यो जान्न मन छ, तपाईँ पनि अलिकति दुर्गा प्रसाई को रहेछन् भनेर चाहिँ अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ दुर्गा प्रसाईको बारेमा चाहिँ को हुन् दुर्गा प्रसाई भनेर चाहिँ हामीले आज चर्चा गर्नेछ। भिडियो लास्टमा हेर्नुहोस्। दुर्गा प्रसाईको जन्म 2028 साल वैशाख 28 गते तेह्रथुमको एउटा सामान्य परिवारमा भएको थियो। उनका बुवाको नाम कृष्ण प्रसाद प्रसाई र आमाको नाम चाहिँ कौशिला प्रसाई थियो। उनले जम्मा कक्षा 8 सम्म पढेका छन्। उनलाई नजिकबाट चिन्नेहरूले भन्छन् दुर्गा प्रसाई सानैदेखि अलिकति रिसाहा स्वभावका थिए होइन। अनि एक दिन दुर्गा प्रसाईले शिक्षकलाई अभद्र व्यवहार गरेको भन्दै स्कुलले उनलाई कारबाही गरेपछि उनले स्कुल जान नै छोडिदिए। उनको परिवार आर्थिक स्तरमा अलिक कमजोर भएका कारणले अनि पहाडमा अलिक त गाह्रो भएका कारणले धेरै अघि उनी चाहिँ तेह्रथुमदेखि झापाको शनिसरे नजिकै बसाइसराई गरेर आएका थिए। झापा झरिसकेपछि उनले सानै उमेरमा उमा गिरीसँग बिहे गरे। गिरी परिवारको झापाको प्रसिद्ध गिरिबन्धु स्टेटसँग सम्बन्ध थियो। त्यो बेला ससुराली घर जहाँ थियो अहिले त्यहाँ चाहिँ B&C अस्पताल छ। अस्पतालको नाम पनि चाहिँ दुर्गा प्रसाईले आफ्नो ससुरा र सासु आमाको नामबाट राख्ने गरेका छन्। बी अर्थात् भगवान गिरी, सी अर्थात् चन्द्रमाया गिरी, B&C अस्पताल। उमा गिरी र उनका भाइ सौतिनी आमाबाटका थिए। अर्थात् दुर्गा प्रसाईको ससुराले चाहिँ दुईवटी बिहे गर्नुभएको थियो। प्रसाईको परिवार नेपाली काङ्ग्रेससँग जोडिएको थियो। दुर्गा प्रसाईको परिवार अथवा दुर्गा प्रसाई काङ्ग्रेसमा भए पनि उनी राजनीतिकतिर सक्रिय चाहिँ थिएनन्। घर चलाउन दुर्गा प्रसाईले केही समय गिरी फ्याक्ट्रीमा काम गरे। त्यसपछि आफ्नो रोजगारको लागि युरोपतिर हानिए। युरोपमा गएर उनले चाहिँ भैँसी फार्ममा काम गरे। त्यहाँ पनि दुर्गा प्रसाई लामो समयसम्म टेक्न सकेनन् र नेपाल फर्किए। भैँसी फार्ममा काम गरेको अनुभव लिएर नेपाल आएर झापाको बिर्तामोड भैँसी फार्म व्यवसाय सुरु गरे। उनलाई चिन्नेहरूले भन्छन् दुर्गा प्रसाईले भैँसी भारतको हरियाणाबाट उन्नत नस्लको भैँसीहरू ल्याएर व्यवसाय सुरु गरेका थिए। दुर्गा प्रसाईको भैँसी फार्ममा 100 भन्दा बढी भैँसीहरू थिए। उनले चाहिँ ब्याङ्कबाट चाहिँ ऋण लिएर चाहिँ भैँसी फार्म सुरु गरेका थिए। उनले दुध बेच्थे, भैँसी बेच्थे, दुध बेच्थे, भैँसी बेच्थे। सुरु सुरुमा कारोबार राम्रै चलेको थियो, तर बिस्तारै बिस्तारै उनको व्यवसायमा घाटा हुँदै गयो। उनी बिस्तारै बिस्तारै चाहिँ उनलाई चाहिँ आर्थिक समस्या हुन थाल्यो। अनि ब्याङ्कमा ब्याज तिर्न पनि छोडे र ब्याङ्कले थप ऋण दिने अवस्था पनि थिएन र दुर्गा प्रसाईको भैँसी फार्म त्यत्तिकै चौपट भएको थियो। त्यति बेला ससुरालीमा अंशको विषयलाई लिएर मुद्दा चलिरहेको थियो। प्रसाईका सालाले आफ्नो बुवालाई चाहिँ अंश मुद्दा हालेका थिए, तर लामो समयसम्म पनि त्यो मुद्दाको टुङ्गो नलाग्दा अदालतमा यत्तिकै अड्किएर बसेको थियो। एकातिर दुर्गा प्रसाईको भैँसी पालन डामाडोल भएको थियो र अर्कोतिर चाहिँ दुर्गा प्रसाईको श्रीमती र सालाको मुद्दामा कुनै पनि सुनवाई भइरहेको थिएन। त्यसपछि तत्कालीन विद्रोही माओवादीमा दुर्गा प्रसाई आबद्ध भए। त्यो बेला माओवादी भएपछि भूमिगत हुनुपर्ने स्थिति थियो र दुर्गा प्रसाई पनि केही समयको लागि भूमिगत भए र युद्धकालमा उनलाई केही महिना हिरासतमा पनि राखियो। अनि दुर्गा प्रसाईको परिवार लगायत आफन्तहरू नेपाली काङ्ग्रेससँग जोडिएको कारणले गर्दा दुर्गा प्रसाईले सेनाको कब्जाबाट पनि केही महिनापछि उन्मुक्ति पाए। 2062-63 को जनआन्दोलनमा दुर्गा प्रसाई पनि सक्रिय थिए। उनलाई एउटा आरोप लाग्ने गर्छ सधैँ, द्वन्द्वकालमा ससुराली विरुद्ध माओवादी शक्ति प्रयोग गरेर माओवादीको धम्कीको कारणले दुर्गा प्रसाईका ससुराले आफ्नो छोरालाई अंश दिन बाध्य भएका हुन् अथवा अंश दिन लगाइएको हो। अदालतबाट नभएको काम माओवादीबाट गराए। अन्तत प्रसाईका सालाले जग्गाको हिसाब पाए र प्रसाईलाई चिन्नेहरूले भन्छन् सालाले अंश पाइसकेपछि दुर्गा प्रसाईको भाग्य खुलेको भनेर। अनि उनले आफ्नो सालासँग मिलेर जग्गाको कारोबार गर्न थाले, घरेलु किनबेच गर्न थाले। त्यो बेला पैसा खुब कमाए। त्यसपछि उनले काठमाडौँमा पनि हात हाले, काठमाडौँमा पनि जग्गाको कारोबार गर्न थाले। अनि बिर्तामोडमा B&C hospital सञ्चालन गरे। त्यति बेला उनले भक्तपुरमा एउटा घर पनि बनाएका थिए। त्यो त्यही घर हो जहाँ तत्कालीन नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाएका थिए। विगतमा जे जस्तो भए पनि अहिले भने उनको ससुरालीसँग राम्रै सम्बन्ध रहेको छ। त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई 2074 सालमा एउटै डाइनिङ टेबलमा बहालेर मार्सी चामलको भात खुवाएको फोटो आएपछि दुर्गा प्रसाई चर्चामा आएका हुन् र अहिले पनि निरन्तर केही न केही कुराबाट चर्चामै छन्। खासमा दुर्गा प्रसाईको उद्देश्य झापाको बिर्तामोडमा रहेको B&C अस्पताललाई टिचिङ अस्पतालमा विकास गर्नु मात्रै थियो। सम्बन्धनका लागि उनी ओली र प्रचण्ड कहाँ धाइरहे। पार्टी एउटै हुँदा फाटेको दुई मनलाई सिलाउन उनले मार्सी लन्च मिटिङ गरेका थिए। त्यो बेला ओली दुई तिहाई समर्थनको प्रधानमन्त्री थिए भने देशकै ठुलो पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड थिए। कतिपयले के पनि भन्छन् भने व्यवसाय दुर्गा प्रसाईलाई अराजक दुर्गा प्रसाई बनाउन केपी, प्रचण्ड र यो राज्य प्रणाली हो। दुर्गा प्रसाईले कुनै पनि शक्ति प्रदर्शन नगरेर सम्बन्धन लिन चाहन्थे, तर यहाँ दुर्गा प्रसाईले सोचेको भन्दा फरक भइदियो। तर विडम्बना, अभियन्ता डाक्टर गोविन्द केसीको आन्दोलनका कारण उनले चाहिँ सम्बन्धन पाउन सकेनन्, जसका कारण दुर्गा प्रसाईलाई राज्यसँग वितृष्णा जाग्यो। नजागोस् पनि कसरी, अरबौं लगानी गरेर बनाएको टिचिङ हस्पिटल अहिलेसम्म पनि सञ्चालनमा आउन सकिरहेको छैन। अनि त्यसपछि दुर्गा प्रसाई आफ्नो मेहनत र लगानी लामो समयसम्म काम नलागिसकेपछि दुर्गा प्रसाई आफै चाहिँ राजनीतिकतिर होमियो। नेकपा विघटन भई माओवादी र एमाले छुट्टिएपछि 2023 सालमा उनी नेकपा एमाले प्रवेश गरे। कुनै बेला पूर्वी नेपालको भ्रमणमा दुर्गा प्रसाई ओलीसँगै हुन्थे। केपी ओली प्रधानमन्त्रीबाट हटिसकेपछि पनि ओली प्रसाईकै गाडीमा घुम्थे। त्यसैको पुरस्कार स्वरूप ओलीले दशौं महाधिवेशनपछि प्रसाईलाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। त्यसपछि प्रसाई स्वास्थ्य विभागको उपप्रमुख समेत भए। तर प्रसाईको मूल चाहना मेडिकल कलेजको सम्बन्धन लिनु मात्रै थियो। यसमा कुर्नु परे पनि दुर्गा प्रसाईले 2079 सालमा झापाबाट प्रतिनिधि सभा निर्वाचनमा टिकट खोजेका थिए। तर दुर्गा प्रसाईको दुवै चाहना पुरा नभएपछि उता मेडिकल कलेजको सम्बन्धन लिनु थियो अथवा त्यो नभए पनि झापाबाट प्रतिनिधि सभा निर्वाचनमा टिकट खोजेका थिए। त्यो दुवै चाहना उनको पुरा नभइसकेपछि उनले राजनीति र ओली मात्र बदलेनन्, सँगै बसालेर बाँसी चामलको भात खुवाएका नेताहरूको खेतो खन्न थाले। त्यसपछि दुर्गा प्रसाईलाई राजशाही पक्षधर, संवैधानिक व्यवस्था, गणतन्त्र संघीयता विरुद्धको गतिविधि र पार्टीको नीति उल्लङ्घन गरेको भन्दै 2079 सालमा दुर्गा प्रसाईलाई नेकपा एमालेबाट निकालिएको थियो। त्यसपछि दुर्गा प्रसाई मेची पुलमा अन्तिम राजा ज्ञानेन्द्र शाही र उनको परिवार सहभागी भएको एक मञ्चबाट राज संस्था फर्काउने अभियान सुरु गर्छन्। सुरुमा बैंक तथा वित्तीय संस्था लघु पीडितको न्यायको लागि भन्दै सुरु गरेको नारा बचाउ अभियानले राज संस्थाको माग थपेर राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सुरु गर्यो। दुर्गा प्रसाईको सम्पत्तिसँग उनको ऋणको पनि बेला बेला चर्चा हुने गरिरहेको हुन्छ। सबै कारोबार चलाउन दुर्गा प्रसाईले ब्याङ्कबाट चाहिँ अरबौं ऋण लिएका छन्। अपुष्ट रिपोर्ट अनुसार बैंक तथा वित्तीय संस्थाबाट उनीमाथि 7 अर्बको कर्जा बताएको छ। यद्यपि उनले ऋण चुकाइरहेको बताउने गरेका छन्। हाल उनी B&C hospital र पूर्वाञ्चल क्यान्सर हस्पिटलका मालिक हुन् र यी दुई व्यवसाय दुर्गा प्रसाईका सन्तान छोरा डाक्टर निरञ्जन, छोरी चन्द्र प्रसाई र सालाले यी दुई व्यवसायलाई हेर्ने गरेका छन्। चिन्ने जान्नेहरूले भन्छन् दुर्गा प्रसाई जति अराजक भए पनि, जति उग्र भए पनि उनका छोराछोरी चाहिँ शान्त र भद्र स्वभावका छन्। काङ्ग्रेस, माओवादी, एमाले हुँदै राजावादी बनेका दुर्गा प्रसाई अहिले राजावादीतिर पनि वितृष्णा जागेको अवस्था देखिन्छ। उनले अहिले चाहिँ म आफ्नै पार्टी खोल्छु, म राजावादी होइन भन्ने जस्तो कुरा पनि गरिरहेका थिए र बेला बेलामा दुर्गा प्रसाई विवादमा पनि आउँछन्। नेपाललाई बनाउन सकिन भने भारतलाई स्टेट बनाउन दिउँ, दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै भन्ने जस्ता उनले चाहिँ राष्ट्रघाती अभिव्यक्ति पनि दिएका थिए। नेपाल जस्तो स्वतन्त्र राष्ट्रलाई अर्को देशलाई राज्य बनाउन दिउँ भन्ने अभिव्यक्ति नै संवैधानिक रूपमा राष्ट्रघाती मानिन्छ होइन। दुर्गा प्रसाईले केही केही कुराहरू त राम्रै पनि उठाइरहेका हुन्छन्, मलाई पनि राम्रो लाग्छ केही केही कुराहरू चाहिँ, तर केही केही कुराहरू पनि राम्रो काम पनि गरेका होला। तर उनको अभिव्यक्तिहरू, उनले गरेका कुराहरू सुन्दाखेरि चाहिँ अलिक त आफूलाई पनि अलिक त यो चाहिँ भएन है, यति चाहिँ नभन्नुपर्ने भन्ने जस्तो पनि लाग्छ होइन। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्नुहोस्, अनि नगरे भने ठिक छ, केही छैन होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। हामी फेरि पनि यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छौँ।